बाहुन क्षेत्रीले जतिसुकै क्रान्तिका कुरा गरे पनि, क्रान्तिको गफ गरे पनि अब हामीलाई त्योप्रति कुनै मोह छैन।
दर्शकवृन्द, शब्द सुनामीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो एपिसोडमा हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य श्याम लिम्बू। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँ हेर्दा एक युवा जस्तो देखिनुहुन्छ। यो समय त आर्थिक क्रान्ति गर्नुपर्ने समय, तपाईँ राजनीतिमा होमिराख्नु भएको छ, यो त ठ्याक्कै उल्टो भएन र?
आर्थिक क्रान्ति पनि एकदमै अत्यावश्यक नै छ अहिलेको परिस्थितिमा, होइन? त्यसमा पनि नेपाल जस्तो एउटा गरिब देशमा आर्थिक अपरिहार्य जस्तै नै छ, होइन? तर राजनीतिक क्रान्ति एउटा यस्तो क्रान्ति हो जुन क्रान्ति चाहिँ क्रान्तिहरूको पनि क्रान्ति हो क्या, होइन? जबसम्म हामी राजनीतिक रूपमा सफल हुँदैनौँ तबसम्म हामी कुनै पनि क्रान्तिमा सफल हुँदैनौँ जति रूपमा हामी हुनुपर्दथ्यो, होइन? आज नेपालमा 80% मूलवासी मङ्गोल समुदायहरू किन आर्थिक रूपमा पछाडि परेको छ त, होइन? त्यसमा 1-1.5% हाम्रो मान्छेहरू सम्पन्न होला आर्थिक रूपमा, तर बाँकी समस्त हाम्रो 80% मूलवासी मङ्गोलहरू आर्थिक रूपमा किन पछाडि छ त भन्दाखेरि हामी राजनीतिक रूपमा सफल छैनौँ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले सुनिराख्नु भएको छ नि अहिले समाचारहरूमा, होइन? 72 करोड भ्रष्टाचार गरेको अडियोहरू सार्वजनिक भयो, होइन? भर्खरै पनि यो अर्थमन्त्री जनार्दन शर्मा भन्ने व्यक्तिको एउटा चाहिँ अब सिसिटिभीको फुटेज गायब भएको कुराहरू आइरहेछ, जसले गर्दाखेरि उसले होइन राजीनामा दिनुपर्ने स्थिति सिर्जना भएको छ। भन्नुको मतलब हो, जो देशमा शासन सत्तामा रहेका मान्छेहरू, होइन, जो चाहिँ राजनीतिक रूपमा सफल छ, होइन, उनीहरूले त भ्रष्टाचार गरेर करोडौँ अरबौँ रुपियाँ त एक रात दुई रातमै कमाउँदो रहेछ, होइन? त्यस कारणले गर्दाखेरि हामी 24 घन्टा काम गर्छौँ, तर हाम्रो आर्थिक उन्नति किन चाहिँ सबल हुँदैन त भन्दाखेरि हाम्रो पसिनाको शोषण गर्ने, होइन, हाम्रो रगतको शोषण गर्ने मान्छे त जो राजनीतिक रूपमा सफल भएर बसेका छन्, होइन? त्यस कारणले गर्दाखेरि आर्थिक क्रान्तिभन्दा पनि महत्त्वपूर्ण क्रान्ति चाहिँ राजनीतिक क्रान्ति हो, जसले चाहिँ हाम्रो समस्त मूलवासी मङ्गोलहरूलाई हराभरा बनाउन सक्छ, होइन, उनीहरूको भविष्यलाई चाहिँ उज्जवल बनाउन सक्छ भन्ने सोच र विचारले हामी राजनीतिमा, म पनि राजनीतिमा होमिएको हो।
तपाईँ एक युवा नेता हुनुहुन्छ।
हजुर।
देश पछि पर्नुमा नेताहरू दोषी छन् भन्छन्, के नेताहरू मात्रै दोषी छन् कि जनताहरू पनि दोषी छन्?
देश पछि पर्नुमा विशेष गरी नेताहरू नै दोषी हुन्छ, होइन? देशको तालाचाबी हातमा लिएकोहरू, होइन, शासन सत्तामा बसेकोहरूले देशलाई कता लाने, भड्खालोतिर लाने कि होइन चाहिँ सडकतिर लाने भन्ने कुरा त ड्राइभरमा भर पर्ने कुरा हो, होइन? र यो देशको ड्राइभर को छ त भन्दाखेरि तिनै शासन सत्तामा बसेको बाहुन क्षेत्रीहरू छन्, होइन? त्यस कारणले गर्दाखेरि धेरै हदसम्म यो देश बिग्रिनुमा, यो देश गरिब हुनुमा, यो देश पछाडि पर्नुमा चाहिँ नेताहरू नै जिम्मेवार छ। तर पनि यो देश बाहुन क्षेत्रीबाट बनिँदैन, यो देशको विकास बाहुन क्षेत्रीबाट सम्भव छैन भन्ने जान्दा जान्दै पनि पटक पटक तिनै राजनीतिक पार्टी, तिनै कङ्ग्रेस, तिनै एमाले, तिनै माओवादी, फेरि त्यति मात्रै नभएर स्वतन्त्र भनेर पनि फेरि तिनै बाहुन क्षेत्रीलाई जिताउने नेपाली जनता पनि केही हदसम्म दोषी चाहिँ हो।
नेपाली राजनीतिमा जुन नेताहरूको खिचातानी छ, कुर्सीको जुन किसिमको लडाइँहरू देखिरहेछ, यी खिचातानी, यी कुर्सीको मोह, नेताहरूको शासन सत्ताप्रतिको मोह देखेर जनता अब वाक्क दिक्क भइसक्यो क्या। जुन रूपमा हिजो आमूल परिवर्तनको लागि जनताले सङ्घर्ष गरेर एउटा लोकतान्त्रिक व्यवस्था मुलुकभित्र आइसकेको थियो, त्यसले पनि नेपाली जनतालाई खासै उपलब्धि दिएको जस्तो देखिएन। अब त जनताहरू वाक्क भइसकेर राजतन्त्र नै ठिक हो भन्न थाले। तपाईँहरू फेरि राजतन्त्र सुन्नै चाहनुहुन्न, आखिर किन?
यो देशमा व्यवस्था परिवर्तन भयो, होइन? व्यवस्था परिवर्तन भएर पनि जनताले त्यति धेरै देखिने गरी कुनै परिवर्तनको महसुसहरू गर्न सकिरहेका छैन, त्यो जायज हो, होइन? तर अदृश्य रूपमा व्यवस्था परिवर्तन भइसके पछाडि पनि त्यसको सकारात्मक पक्षहरू, प्रभावहरू त देशमा देखा परिरहेको छ, होइन? तर पूर्ण रूपमा चाहिँ देशमा सम्पूर्ण रूपमा चाहिँ परिवर्तन देखा नपर्नुको पछाडि चाहिँ यहाँनिर व्यवस्था मात्रै परिवर्तन भयो होइन। हिजो राणा शासन थियो, त्यस पछाडि राजाको शासन आयो, अहिले आएर लोकतन्त्र आयो होइन। तर पनि देशको अवस्था नफेर्नुमा चाहिँ के छ त कारण भन्दाखेरि व्यवस्था परिवर्तन भयो, तर शासन सत्तामा चाहिँ हिजो राणा शासनमा पनि तिनै बाहुन क्षेत्री होइन, राजाको शासनमा पनि तिनै बाहुन क्षेत्री र अहिले लोकतन्त्रमा पनि तिनै बाहुन क्षेत्री रहेकोले गर्दाखेरि परिवर्तनको आभास गर्न नसकिएको हो। तर हामीले के भनिरहेको छौँ त भन्दाखेरि व्यवस्था परिवर्तनसँगै यो देशको शासकहरू पनि परिवर्तन हुनु आवश्यक छ भनेर भनिरहेको छौँ होइन। त्यस कारणले गर्दाखेरि अर्को कुरा के रह्यो त भन्दाखेरि हो, हामीलाई राजतन्त्र भन्ने नाम सुन्दा हामीलाई काउसो लाग्छ होइन। किन भन्दाखेरि राजतन्त्र भनेको चाहिँ कस्तो खालको व्यवस्था हो भने यसमा चाहिँ जनताले राष्ट्रको नायक होइन, राष्ट्रको लिडर होइन, राष्ट्रको चाहिँ प्रमुख चयन गर्ने अधिकार उसँग हुँदैन होइन। राजाको छोरा चाहिँ वंशजको आधारमा राजाको छोरा चाहिँ राजा बन्दै जाने होइन, राजाको छोरा राजा बन्दै जाने प्रक्रिया हुन्छ राजतन्त्रमा। तर लोकतन्त्र चाहिँ हामीले किन चाहेको हौँ त भन्दाखेरि लोकतन्त्रमा चाहिँ जनतासँग अप्सन हुन्छ, विकल्प हुन्छ होइन। जस्तो हुन त अहिलेको जुन हाम्रो सिस्टम छ होइन, प्रधानमन्त्री सिस्टम छ, जुन संसदीय प्रणाली छ, यसमा जस्तो कि एउटा पार्टीको सरकार हामीलाई मन परेन भने या नेपाली जनतालाई मन परेन होइन, यो पार्टीले यो देश बनाउँदैन भन्ने लाग्यो भने उसले अर्को निर्वाचनमा 5 वर्ष पछाडि त फेरि अर्को पार्टीलाई जिताउन सक्छ नि त होइन। त्यो पार्टीले पनि फेरि 5 वर्षसम्म कुनै परिवर्तन गर्न सकेन, कुनै विकास गर्न सकेन भने अर्को 5 वर्षमा फेरि जनताले अर्को होइन पार्टीलाई चयन गर्न सक्छ, चुन्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले यो व्यवस्थालाई रुचाएका हौँ। तर राजतन्त्रमा त्यस्तो हुँदैन। त्यो मान्छेले गरोस् कि नगरोस्, त्यो राजाले गरोस् कि नगरोस् होइन, तर त्यो राजाको छोरा राजै भएर बस्ने हो। त्यस कारणले गर्दाखेरि हामीलाई राजतन्त्र भन्ने कुरा चाहिँ काउसै लाग्छ।
तपाईलाई राजतन्त्र काउसो लाग्यो, राजतन्त्रलाई उखेलेर फ्याल्नुभयो। तर बेलायतमा, भुटानमा, जापान जस्ता देशहरूमा राजतन्त्र पनि मजासँगले चलिरहेका छन्। के नेपालको राजतन्त्र चाहिँ फरक किसिमको थियो र जसले जनताहरूलाई सन्तुष्टै राख्न सकेन?
राजतन्त्र त अब फरक फरक खालको त खासै नहोला होइन, होला निरङ्कुश राजतन्त्र र एउटा संवैधानिक राजतन्त्र होला। तर हुन त अब अहिले विश्वको परिवेश के छ भने सबै देशबाट राजतन्त्र उन्मूलन गर्दै लाने भन्ने नै छ। त्यही अनुरूप नेपालको राजतन्त्र पनि उड्यो, ढल्यो होइन। तर पनि अलिकति बेलायतको राजतन्त्र, भुटानको राजतन्त्र होइन, जापानको राजतन्त्र र नेपालको राजतन्त्रमा केही अन्तर चाहिँ छ होइन।
त्यो चाहिँ के हो?
के अन्तर छ भन्दाखेरि बेलायतको जुन रानी छ, महारानी छ, ऊ त कहीँबाट आएको होइन, त्यही देशको हो नि त होइन। र त्यही देशको ऊ भएको कारणले गर्दाखेरि ऊ त्यो देशको रानी भयो, महारानी भयो र उसको जनता पनि त्यही देशको छ होइन। अब भुटानको राजा पनि अब मङ्गोल भयो होइन, त्यो कहीँबाट आएको होइन नि त, त्यो राजा त त्यहीँको मूलवासी हो होइन, र जनता पनि त्यही देशको मङ्गोल मूलवासीहरू छ। त नेपालमा चाहिँ भइदियो के भन्दाखेरि राजा चाहिँ बाहिरबाट आएको, भारतबाट आएको, भारतीय नेपाली आप्रवासी भयो, हिन्दू आर्य पर्यो, तर शासित जनताहरू चाहिँ मङ्गोलहरू परे, जो यही देशको मूलवासीहरू परे होइन। त्यस कारणले गर्दाखेरि यहाँको राजा चाहिँ कस्तो थियो भन्दाखेरि 20% हिन्दू आर्य बाहुन क्षेत्रीको राजा थियो, 80% मूलवासी मङ्गोलहरूको चाहिँ थियो के थियो त भन्दाखेरि जार शत्रु जस्तो थियो क्या होइन। त्यस कारणले गर्दाखेरि राजतन्त्रबाट कहिले पनि नेपाली जनतालाई, सम्पूर्ण नेपाली जनतालाई आफ्नो जनता जस्तो व्यवहार भएन। 20% हिन्दू आर्य बाहुन क्षेत्रीलाई मात्रै आफ्नो जनता जस्तो व्यवहार गरियो होइन। त्यस कारणले गर्दाखेरि व्यापक भिन्नता चाहिँ हो।
अहिले विश्वको भूराजनीतिलाई हेर्दाखेरि जुन किसिमले चाइना एउटा शक्तिशाली मुलुक बनेर, शक्ति सम्पन्न राष्ट्र बनेर अगाडि आइराखेको छ, चाइना आजभन्दा करिब करिब 72 वर्ष अगाडि स्वतन्त्र बनेको, 72 वर्ष अगाडि स्वतन्त्र बनेको छिमेकी देश चाइना अहिले सर्वशक्ति सम्पन्न मुलुक बनिसकेको छ। यसकै छेउमा टाँसिएको नेपाल र भारत चाहिँ फेरि किन जहिले उँभो लाग्न नसकेको?
चीन होइन लगभग 72 वर्ष अगाडि स्वतन्त्र भयो होइन।
चीन।
चीन होइन, चीन लगभग 72 वर्ष पहिले स्वतन्त्र भयो होइन। र ऊ चाहिँ अहिले के बनिसक्यो त भन्दाखेरि विश्व शक्ति बनिसक्यो।
होइन। कतिपयले त चाइनालाई अहिले सुपर पावर भन्छ, अमेरिकालाई भन्दा पनि चाइनालाई अहिले सुपर पावर मान्न थालिसक्यो कतिले, होइन। तर भारत पनि सँगै स्वतन्त्र भएको ब्रिटिसबाट, होइन, तर किन प्रगति हुन सकेन, होइन? नेपाल पनि ब्रिटिसको दबदबाबाट त मुक्त भयो, होइन, सँगै नै, तर पनि नेपालमा किन विकास हुन सकेन त भन्दाखेरि त्यही हो, चाइनामा ब्रिटिस गोराहरूको चाहिँ उपनिवेश समाप्त भयो, चाइनिजहरू शक्तिमा आयो, होइन। इन्डियामा पनि ब्रिटिसहरूको दबदबा सकियो, तर इन्डियामा चाहिँ भारतीयहरूको चाहिँ फेरि शासन सत्ता स्थापित हुन सकेन। त्यो ब्रिटिस आउनुभन्दा 3000 वर्ष अगाडि आएको, आजभन्दा 3500 वर्ष आएको, होइन, त्यो ककसियस मूलका त्यो साम्राज्यवादी हिन्दू आर्य बाहुन क्षेत्रीको चङ्गुलबाट इन्डिया मुक्त हुन सकेन र नेपाल पनि तिनै साम्राज्यवादी हिन्दू आर्यको चङ्गुलबाट मुक्त नभएको कारणले गर्दाखेरि यो देश विकास हुन नसकेको हो। र कुनै पनि साम्राज्यवादी, चाहे त्यो बाहुन क्षेत्री होस्, चाहे त्यो ब्रिटिस होस्, चाहे त्यो फ्रान्सिसी होस्, चाहे पोर्चुगिज होस्, कुनै पनि साम्राज्यवादीको अधीनमा रहेको देश र त्यो देशको जनताहरू कहिले पनि भाग्यमानी बन्न सक्दैनन्, उँभो लाग्न सक्दैनन्, होइन। र साम्राज्यवादीको अधीनमा रहेको देशको जनताको भाग्यमा खेताला र गोठाला बनिनुभन्दा बढ्ता केही पनि लेखिएको हुँदैन र तपाईँ हाम्रो भाग्यमा त्यही खेताला र गोठाला बनिनु बाहेक बाँकी केही पनि नलेखिनुको कारण पनि तिनै साम्राज्यवादी बाहुन क्षेत्रीको अधीन रहेर हो।
उसो भए तपाईँहरू अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा चाहेको व्यवस्था चाहिँ कस्तो हो?
नेपालमा हामीले चाहेको व्यवस्था भनेको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै हो, होइन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नभन्जेलसम्म देश स्थिर हुन नसक्दो रहेछ क्या, होइन। डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुनुपर्छ, जो अमेरिका जस्तो भन्नुभएको थियो क्या। तर यो फडाहरूले संविधानमा त्यो व्यवस्था लागू गरेन, होइन। यो जुन बेला चाहिँ यो संविधान निर्माण गरियो त्यो बेलामा यो व्यवस्था राखिनु पर्थ्यो संविधानमा क्या, तर यो फटाहरूले त्यो राखेन, होइन, जसको लागि चाहिँ फेरि एकचोटि सङ्घर्ष गर्नुपर्ने परिस्थिति यहाँ देखा पर्दैछ। तर यो संसदीय व्यवस्थामा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि अहिले कस्तो सरकार छ देशमा भन्दाखेरि
नेपाली कङ्ग्रेसको
नेपाली कङ्ग्रेसको सरकार छ। तर जनताले नेपाली कङ्ग्रेसको सरकारलाई पहिलो पार्टी बनाएर पठाएको हो होइन नि त, होइन।
होइन,
पहिलो पार्टी बनाएर पठाएको केलाई?
कम्युनिस्टहरूलाई।
कम्युनिस्टहरूलाई पठाएको। तर एउटा कम्युनिस्ट फेरि अर्को एउटा कम्युनिस्टको टुक्रा चाहिँ अर्को नेपाली काङ्ग्रेससँग जोडिएर, होइन, अहिले फेरि अर्कै पार्टीको सरकार छ। तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भएको भए त्यस्तो हुँदैन थियो। जो प्रथम हुन्थ्यो उसको सरकार बन्थ्यो र त्यो सरकार ढल्दैन थियो र देश पनि अस्थिरतामा जाँदैन थियो क्या। त्यस कारणले गर्दाखेरि हामीले चाहेको, होइन, यो त अब मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा आइसके पछाडि एमएनओले संविधान संशोधन गर्छ र त्यो व्यवस्था लागू गर्छ क्या।
नेपालका कतिपय राजनीतिक दलका नेताहरूले चाहिँ प्रजातन्त्र भनिरहेका छन् यति बेला, तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ। कोही नेताहरूले चाहिँ प्रजातन्त्र पनि भन्छन्, घरि लोकतन्त्र पनि भन्छन्। यो प्रजातन्त्र र लोकतन्त्र चाहिँ फरक फरक व्यवस्था हो कि एउटै व्यवस्था हो?
प्रजातन्त्र अहिले लोकतन्त्र आइसक्यो मुलुकमा, तर पनि कतिपय विश्लेषक बनाउँदाहरूले, कतिपय राजनीतिक दलका नेता बनाउँदाहरूले, होइन, नेपालमा प्रजातन्त्र भन्नु चाहिँ छोडेको छैन, होइन। तर प्रजातन्त्र र लोकतन्त्रमा चाहिँ के फरक छ त भन्दाखेरि प्रजातन्त्रमा चाहिँ राजा हुन्छ, होइन, जसलाई हामी डेमोक्रेसी भन्छौँ। भलै सत्ता र शासन चाहिँ जनताकै होला, तर राष्ट्रको प्रमुख चाहिँ को भएर बसेको हुन्छ त भन्दाखेरि राजा या रानी, होइन। सरकार प्रमुख चाहिँ जनताले चयन गरेर पठाउँछ, जस्तै प्रधानमन्त्री, होइन। बेलायतमा पनि प्रधानमन्त्री छ शासन सत्तामा, तर राष्ट्रको प्रमुख चाहिँ को भएर बसेको हुन्छ? कि राजा कि रानी, होइन। त भुटानमा पनि त्यही हो। जहाँ जहाँ राजतन्त्र, जस्तो जापानमा पनि हामीले हेर्छौँ प्रधानमन्त्री सक्रिय हुन्छ, तर राष्ट्रको प्रमुख चाहिँ त्यहाँ कि राजा हुन्छ कि रानी हुन्छ, होइन। तर लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्रमा सरकार प्रमुख पनि जनताले चयन गरेर पठाउँछ, होइन, र जस्तो र राष्ट्र प्रमुख पनि जनताले, होइन, चयन गरेर पठाउँछ। त्यस्तो खालको व्यवस्था चाहिँ हामीले चाहेको, जुन चाहिँ जनताले चयन गरेर पठाएको राष्ट्र प्रमुख पनि यदि रुचाएन भने 5 वर्ष 10 वर्षमा फेरि जनताले परिवर्तन गरिदिन्छ।
त्यो शक्ति जनतासँग रहेको हुन्छ।
नेपालमा पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवारहरू जुन किसिमले उदाएर चर्चामा आए, रवि लामिछाने त झन् पत्रकारिता छोडेर स्वतन्त्र पार्टी गठन गरेर अगाडि बढिसकेका छन्। स्थानीय तहको निर्वाचनमा जितेका स्वतन्त्र उम्मेद्वार बालेनको नयाँ जोस र जाँगर पनि छुट्टै किसिमको छ। के यो घटनाहरूले नेपालको राजनीतिमा आमूल परिवर्तन ल्याउन सक्ला?
डाक्टर गोपाल गुरुङज्यूकोमा पनि एकचोटि एउटा बाहुन आएछ क्या, दुईजना बाहुन आएछ र भनेछ के, के भनेछ त भन्दाखेरि, दाइ हामी यस्तो यस्तो मान्छे हो, हामी चाहिँ अहिले होइन एउटा क्रान्तिकारी अभियान लिएर अगाडि हिँडिरहेका छौँ भनेर भन्नुभएछ क्या। तर हाम्रो डाक्टर गोपाल गुरुङजीले के भन्नुभएछ त भन्दाखेरि, कुरो त ठिकै हो भाइ, तिमीहरूले कुरा त राम्रै ल्यायौ, तर मलाई बाहुन र छेत्री भनिसकेपछि चाहिँ मलाई विश्वास लाग्दैन हौ भाइ अहिले भनेर भन्नुभएछ क्या, होइन। ठिक त्यस्तै नै अब हामी पनि आजित भइसक्यौँ क्या, बाहुन छेत्रीको शासन व्यवस्था, उनीहरूको क्रान्तिकारी भाषण, क्रान्तिकारी कुरादेखि हामी पनि आजित भइसक्यौँ। अब बाहुन छेत्रीले जतिसुकै क्रान्तिका कुरा गरे पनि, क्रान्तिको गफ गरे पनि अब हामीलाई त्योप्रति कुनै मोह छैन, होइन। हामी उहाँहरूप्रतिको हाम्रो विश्वास अब टुटिसक्यो। अहिले तपाईँ भन्नुहुन्छ बालेन शाहले क्रान्तिकारी गफ दिन्छ, विकासको गफ दिन्छ, होइन, यो अब रवि लामिछानेले यस्तो गर्छु उस्तो गर्छु।
हिलोमै कमल फुल्छ भन्ने पनि उखान छ नि नेपालीमा।
एक बेलामा पुष्पकमल दाहाल प्रचण्ड जस्तो क्रान्तिकारी त नेपालमा कोही पनि थिएन क्या। स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भने उनीहरू नै होइन, होइन। तर बाहुन छेत्रीसँग क्रान्तिकारी गफ हुन्छ, व्यवहार हुँदैन। भलै अहिले रवि, अहिले बालेन होला, त्यो बाहेक अन्य बाहुन छेत्री पनि आउला फेरि त्योभन्दा बढी क्रान्तिकारी बनेर, तर उनीहरूको क्रान्तिकारिता भनेको गफमा मात्रै हुन्छ। हामीलाई झुक्याउनको लागि, हामीलाई फसाउनको लागि, हामीलाई सही टुङ्गोमा र सही गन्तव्यमा पुग्न नदिनको लागि, हामीलाई अल्मल्याउनको लागि उनीहरूको क्रान्तिकारी गफ हुन्छ। उनीहरूबाट 550 वर्षमा नेपाल बनिएन बाहुन छेत्रीबाट भने अबको 5-10 वर्षमा बनिन्छ भनेर हामीले कल्पना नगरे पनि हुन्छ। हामीले आफूले धोका पाउनु र हाम्रो भावी सन्ततिलाई धोका दिने बाहेक त्यो अर्को कुनै पनि काम हुन सक्दैन।
तपाईँहरूले मुलुकभित्र व्यवस्था बदलिसक्यो, अब अवस्था बदल्न बाँकी छ भनेर त्यो किसिमले सङ्घर्ष गरिरहनु भएको छ। रवि लामिछानेको पनि भिजन त फेरि ठ्याक्कै त्यस्तै त्यस्तै छ नि त
कस्तो छ उसको भिजन? अब भिजन त मैले देखेको छुइनँ।
है। अब उसले व्यवस्था यही ठिक छ, अब हामीले अवस्था परिवर्तन गर्नु छ होइन, देशमा बेरोजगारी छ, गरिबी छ, ती यावत समस्याहरूलाई समाधान गर्नको लागि म अगाडि बढिराखेको भनेर भन्दैछ नि त।
ए यो व्यवस्था अहिले जुन व्यवस्था आएको छ, हिजोको राजतन्त्र व्यवस्था हटेर अहिले जुन लोकतान्त्रिक व्यवस्था अहिले आएको छ, होइन, यो व्यवस्था त्यत्तिकै आएको होइन। कसैले माया गरेर नेपाली जनतालाई यो प्रदान गरेको व्यवस्था पनि होइन। यो त नेपाली जनताले, मङ्गोल नेसनल अर्गनाइजेसनले अथक प्रयास गरेर, सङ्घर्ष गरेर, होइन, रात दिन लोकतन्त्रको पक्षमा वकालत गरेर, रात दिन यो हिन्दू राष्ट्र राजतन्त्रको विरुद्धमा भाषण गरेर, आन्दोलन गरेर, होइन, यो आएको। त्यो बेलामा रवि लामिछाने लगायतको मान्छेहरू त लोकतन्त्रको आन्दोलनमा त हामीले देखेनौँ, होइन, राजतन्त्रको विरुद्धमा त हामीले देखेनौँ। राजतन्त्रको विरुद्धमा कहिले नारा लगायो रवि लामिछानेले, बालेन शाहले, कहिले गर्यो? धर्मनिरपेक्षताको पक्षमा कहिले नारा लगायो, कहिले भाषण गर्यो? हामीले सुनेको छैनौँ।
नेपालमा जुन किसिमले पछिल्लो समय एमसिसी परियोजना पास भएर गयो, यति बेला पास भइसकेको छ, यो कार्यान्वयन भयो भने नेपालमा अमेरिकी सेनाहरू आउँछन् र नेपालमा अमेरिकाको शासन चाहिँ चल्छ भनेर भन्छन् नि, यो विषयमा के राय छ तपाईँको?
अब त्यो भोलिको कुरा होला, होइन, त्यो भविष्यको कुरा होला, भविष्य कसले पो देखेको छ र। तर हामीलाई अमेरिकाको शासन हुनु र बाहुन छेत्रीको शासन हुनुमा कुनै अन्तर छैन। अमेरिकाको शासन भए पनि त्यो विदेशीहरूकै शासन हुने हो, बाहुन छेत्रीको शासन भए पनि त्यो विदेशीकै शासन हुने हो, होइन। त्यस कारणले गर्दाखेरि विदेशीको शासनमा कुनै पनि अन्तर, हामी मूलवासी मङ्गोलहरूप्रति गरिने व्यवहारमा कुनै पनि अन्तर देखा नपर्ने भएको कारणले गर्दाखेरि त्यो अमेरिकीहरूको शासन होस् चाहे बाहुन छेत्रीको शासन होस्, होइन, चाहे अन्य देशको शासन होस्, त विदेशीको शासन विदेशीको शासन हुन्छ, सौतेला भनेको सौतेला नै हुन्छ, त्यसमा हामीलाई कुनै अन्तर छैन, अन्तर हुँदैन।
तपाईँहरूले जुन किसिमले बाहुन क्षेत्रीलाई सौतेला भनेर भनिराख्नु भएको छ, भोलि तपाईँहरू शासन शक्तिमा पुगेपछि फेरि त्यही सौतेला व्यवहार बाहुन क्षेत्रीमाथि त गर्नुहुन्न?
अब हामीले के भनेको छौँ भने यो त मैले भन्ने या अरू कसैले भन्ने भन्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्रले के भन्छ होइन। हामीले त मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र भन्दा त एक इन्च पनि दायाँ बायाँ गरेका छैनौँ अहिलेसम्म होइन। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ यति नै छ कि बाहुन क्षेत्रीहरू नेपालमा 20% छन् होइन, उनीहरू बाहिरबाट आएको आदिवासीहरू हुन् होइन, तर मङ्गोलहरू नेपालका मूलवासीहरू हुन्, उनीहरू 80%मा छन्, हामी 80%मा छौँ। त्यस कारणले गर्दाखेरि नेपालमा 80 र 20 गरिसकेपछि नेपालमा 100% हुन्छ होइन। 80% मूलवासी मङ्गोलहरू शासन सत्तामा आइसके पछाडि 80% मूलवासी मङ्गोलहरू मध्येको केही प्रतिनिधिहरू शासन सत्तामा आइसके पछाडि 80% मूलवासी मङ्गोलहरूले पाउनुपर्ने हक र अधिकार 80% मूलवासी मङ्गोलहरूलाई प्रदान गरिन्छ र 20% हिन्दू आर्य बाहुन क्षेत्रीले प्राप्त गर्नुपर्ने हक र अधिकार उनीहरूले नमागे तापनि उनीहरूलाई स्वतः रूपमा उनीहरूको अधिकार प्रदान गरिन्छ भन्ने छ होइन। त्यस कारणले सोही अनुरूपकै हुन्छ होइन। उनीहरूलाई हामीले फेरि त्यो खालको व्यवहार गर्दै गयौँ भने त फेरि आपसमा खिचातानी भयो, खिचातानी भइसके पछाडि त फेरि देश त उँभो लाग्दैन। अहिले भइरहेको त्यही हो नि होइन। 20% बाहुन क्षेत्री शासन सत्तामा छ, 80% मूलवासी मङ्गोल हक र अधिकारबाट वञ्चित गरेको छ र हामी आफ्नो हक र अधिकार प्राप्तिको लागि सङ्घर्ष गरिरहेको छौँ भने देश कसरी अगाडि बढ्छ त?
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, एकदमै धन्यवाद।